धेरै अगाडि लगाएका जस्ता पाताहरू। सबै कुराको समय हो। समय आएपछि परिवर्तन हुनु पर्छ नै। समयले हरेकलाई परिवर्तन साथसाथै हरेक कुरामा अपडेट पनि हुनुपर्छ। यसो भन्दै गर्दाखेरि म यतिखेर चाहिँ हाम्रो क्याम्पमा पहिला पहिला दुःख गरेर चामल, दाल, कनिकाहरू उठाउने हाम्रो भीम श्रेष्ठ दाजु हुनुहुन्थ्यो। उहाँको घरको दोस्रो तल्लामा छु। यहाँनिर पर्यटकीय अब मात्र बनिरहेको छ। खासै गरी पुरानो सेक्टर A5का दिदी आचार्य देवी दिदी जस्तो लाग्यो, सायदै उहाँका परिवार क्याम्पमा आउनुभएको छ। उहाँहरूलाई घुमाउने क्रममा यहाँ ड्राइभर गुरु हुनुहुन्छ। भोलि कमसेकम यतिको वर्ष पछाडि क्याम्पमा आउँदाखेरि पनि उहाँहरूले हजुरबुवा हजुरआमाहरूलाई बिर्सिनु भएको रहेन। आफ्नो बुवा, देवी दिदीको सासू सासू आमाको सम्झनामा चाहिँ गराउँदै हुनुहुन्छ। यहाँनिर अब पाहुनाहरूदेखि छुटिएर भोलि भेटघाट हुने नै छौँ। यसो भन्दै गर्दाखेरि हाम्रो भीम दाजुको स्ट्रगल हेर्नुहोस् न। मान्छेलाई कहिलेकाहीँ बिजनेसमा घाटा नाफा त आफ्नो ठाउँमा छँदैछ। अब भोलि पाहुनाहरूसँग चाहिँ भेट्नेछु म। संसारकै प्यारो शब्द होला आमा अनि बा। आमाको माया राम्रो, बाबाको छाया राम्रो। आमाको आँचल शीतल अनि बाबाको अमृत जल। आमाको ममता गहिरो, बाबाको भरोसा बलियो। आमाको काख उज्यालो अनि बाबाको साथ निरालो। अनि आमाले दुःख मेटाउँछिन्, बाबाले जीवनको आँसु सुकाउँछिन्। यो अति नै प्यारो शब्द आमा अनि बाबा। माथि डे केयर सेन्टरसम्म जाँदैछु। कति धेरै वर्ष पछाडि तपाईँहरू नेपाल फर्किनुहुन्छ अनि थोरै भए पनि क्याम्पमा त्यो विगतका दिनमा जे जस्तो अब त्यतिखेर त सबैलाई नै दुःख थियो, अहिले ठाउँमा पुग्नु भएको छ, थोरै भए पनि सुखको अनुभव गर्नुभएको छ। तर क्याम्पलाई बिर्सिनुहुन्न, यही ठुलो जस्तो लाग्छ। माथि रासन गोदाम पनि आइपुगिसकेको छु। बुवाहरू अगाडि हिँड्दै। हामीले बारम्बार भन्ने गरेका छौँ, यो क्याम्पमा बस्ने साथसाथै स्थानीय सबैजनाले शान्तिको अनुभूति गरोस्, शान्तिसँगले सुत्न पाओस्। त्यही भएर हामी लागु औषध विरुद्ध पनि लागिरहेका हुन्छौँ। तपाईँहरूकै नै साथ सहयोगले क्याम्पका भाइ बहिनीहरू नबिग्रुन् भनेर सुजना डान्स सेन्टर पनि खोलिदिएका छौँ। तपाईँहरूकै सानो सहयोगले हो। यसो भन्दै गर्दाखेरि हामी पत्री क्याम्पका मात्र छैनौँ, तिमाईका छौँ, खुदनाबारी, गोल्डाप अनि साथै वरिपरि स्थानीयवासीहरू पनि छन्। सबैजनालाई कसैलाई हामीले छुट्याउने गरेका छैनौँ। आउँदै हुनुहुन्छ सबैजना। यतिखेर माथि डे केयर सेन्टरमा पनि आइपुगिसकेको छु। नमस्ते, नमस्ते। टाइम पास बुवाहरूको यही हो।
चाहिँ यतिखेर पर्खिरहेका छौँ पाहुनाहरूलाई, उहाँहरू आउनु बित्तिकै स्टार्ट गर्नेछौँ। A5 निवासी दिदी अनि साथसाथै उहाँका परिवारजन भिनाजुहरू। यतापट्टि कोचिसको माहौल छ। माथि यतिखेर चाहिँ हामी पहिलाको यो हस्पिटल डाँडा त्यसैको आसपास यहाँ माथिको बरपिपल।
अघि पछि त पारै।
आउने क्रम जारी छ। पुरानो सेक्टर B1 Ambika अनि उतापट्टि नारद गुरुजीको भाइ। करिब करिब अब दिदी भेनाहरू पनि अघि नै हो बेडाइबाट निस्किसके भन्दै हुनुहुन्थ्यो। करिब करिब आउने बेला पनि भइसक्यो होला। मेमे रङ के बोल्नुभयो?
भोटे बोलेको केही नै।
रङ जति सबै लुकाउनु हुँदो रहेछ।
हात छ भन्ने रङ।
उहाँहरू पनि आइसक्नु भएको छ। उहाँहरूको गाडी पनि आइसकेको छ। अब चाहिँ स्टार्ट गर्नेछौँ हामी। युएसबाट यहाँसम्म आइपुग्दा पनि उहाँहरूले चाहिँ विशेष गरी आफ्नो बुवा आमाहरूको सम्झनामा चाहिँ गर्न लाग्नुभएको। उहाँहरू पनि आइसक्नु भएको छ। अब चाहिँ खानेछौँ। टाढाबाट आएर पनि आफ्नो परिवारजनको सम्झना उहाँहरूले गरिराख्नु, उहाँहरू पनि आइसक्नु भएको छ। अब उहाँहरूको परिवार पनि आइसक्नु भएको छ। अब उहाँहरू स्टार्ट आइसक्नु भएको छ। अब स्टार्ट गर्नेछ। युएसबाट आएर पनि क्याम्पमा रहेका हजुरबुवा हजुरआमाहरूको लागि यति सहयोग गरिदिनु भएकोमा एकदमै धन्यवाद। विशेष गरी अधिकारी फ्यामिलीलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। करिब करिब निकै नै गर्मी गर्मी अवस्था छ। अब सबैजना बुवा मम्मीहरू निस्किने क्रममा हामीले सदैव भन्ने गरेका छौँ, हामी क्याम्पका मात्र होइन, यहाँ स्थानीय हजुरबुवा हजुरआमाहरू पनि आउनुहुन्छ। हामीले कसैलाई छुट्याएका छैनौँ। कतै राहतहरू बाँड्दाखेरि पनि टिमाईको, खुद्नाबारी या गोडापको भनेर हामीले कसैलाई छुट्याएका छैनौँ। अपाङ्गता, दीर्घरोगी सबैलाई हामी सरसम्मान व्यवहार गर्नेछौँ। फलफुलहरू पनि तयारी अवस्था पारिसकेको छ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ अधिकारी परिवार।
चिन्नु, म अचार छोरी माथि सेक्टर A5मा। म अचार के के जाति गर्नुहुन्थ्यो नि माइलाको बेदेको बहिनी। बेदे चिन्नुहुन्छ? हो, उसको बहिनी म। हजुर, यहाँ नानी छ रुना। मैले चिनेँ नि त।
आज चाहिँ आचार्य परिवार पुरानो सेक्टर A5मा हुनुहुन्थ्यो। अनि उहाँहरू कहिलेकाहीँ अब धेरै वर्ष पछाडि यो ठाउँमा आउँदै गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो बाबा मम्मीको सम्झनामा कमसेकम क्याम्पमा रहेको हजुरबुवा हजुरआमा होइन, ज्येष्ठ नागरिकहरूलाई, विशेष गरी त अपाङ्गताहरू भएकाहरूलाई नि साथ सहयोग गरिदिनु भएको।
ल, धन्यवाद छ। अब आचार्य परिवार सबै सम्पूर्णलाई हाम्रो तर्फबाट तपाईँहरूले हामीहरूलाई सम्झेर धेर थोर अब जति भए पनि अब सेवा पठाइदिनु भयो होइन, सहयोग पठाइदिनु भएकोमा हाम्रो अब वृद्ध वृद्धा, बुढापाका, अपाङ्ग, असहाय र बिरामीहरूलाई तपाईँहरूले सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। सदादिन यसरी सहयोग गर्न हजुरहरूलाई नि पुगिरहोस् र भगवान्ले पनि हजुरहरूलाई रक्षा गरून्, सदादिन सुखै होस्, शान्ति होस् भन्ने हाम्रोबाट सबैजनाको तर्फबाट शुभकामना दिँदछु। धन्यवाद।
हस् हस्, ल ल, हस्। अघि भनिहाल्नुभयो, आज टाढाबाट आएर पनि हाम्रो मान्छेहरूलाई बिर्सिनु भएको छैन। बेदे दाजुको बहिनी आचार्य, सेक्टर A5 निवासी। हजुर हजुर हजुर, लिनुहोस् ल। हस् हस्, हुन्छ। अब हामी उतापट्टि गर्नेछौँ सेवा।
ल, मिठो छ खाना? मिठो छ? राम्ररी मिठो छ भने मिठो मानेर खाइदिनु होला। मेरो बाबु चिन्नुभयो? चिन्नुभयो मलाई? म देवी, अचार्यको छोरी। चिन्नुभयो अहिले? चिनेको थियो नि। ए खाटमा। एउटा नानी रुन्छ दिएन उनी हो।
ईसा बहिनी।
उता उता, मैले उताबाट टुङ्गाएर मात्रै।
कुकुर आयो, कुकुर होइन, कुखुरा। मासु के कुन को खानुहुन्छ? मासु खानुहुन्छ? खानुहुन्छ? तपाईँ खानुहुन्छ? तपाईँ खानुहुन्छ?
सोमे काकाको।
सोमे काकाको आमा, मलाई चाहिँ चिन्नुभयो, मैले चाहिँ चिनिनँ झन्। सरी, मैले उहाँ पापाहरू एक दुईजनालाई चिनेँ।
फेरि पनि सदैव हामी भन्ने गरेका छौँ, तपाईँहरूको सानो सहयोगले पनि क्याम्पमा रहेका हजुरबुवा हजुरआमाले एक छाक मिठो मसिनो खाना पाउनुहुनेछ। हजुर हजुर, सबैलाई हो त्यो। पिपी अप्ठ्यारो हुँदैन तपाईँलाई त्यहाँ राखेर खानु? बरु टेबलमै राखेर।
खुसी हुनुभयो? खुसी हुनुहुन्छ? नाम थप्नुपर्छ, कसलाई थप्नुपर्छ?
गर्मी त्यस्तै छ बिचरा।
मिठो भयो? राम्रो आशीर्वाद दिनु है हामीलाई ल। आमा, राम्रो आशीर्वाद दिनु पर्यो हामीलाई।
हामीले सदैव भन्ने गरेका छौँ, अब बाहिरदेखि या आशीर्वाद दियो भने फुस्टाउँछ या फुस्राउँछ भनेको सुनिरहेको थिएँ। यसो भन्दै गर्दाखेरि पक्कै पनि यतिजना धेरैजना हजुरबुवा हजुरआमा हुनुहुन्छ, उहाँहरूले मनैदेखि दिनुहोला आशीर्वाद पनि, त्यो पक्कै पनि लाग्नेछ। उहाँहरूको पितृहरूलाई पनि सम्झेर, विशेष गरी त ती सबै पितृहरूले पनि स्वर्गमा बास पाओस् भन्न चाहन्छु।
ड्याडी, पर बस्ने बाबा, उभिको बाबु, उहाँ सेतो सर्ट लाउने।
यतापट्टि। विशेष धन्यवाद दिदी अनि साथसाथै भिनाजुलाई पनि। मोही ठिक छ नि?
मिठो छ नि, ठिकै छ, मिठो छ।
हो, ल। उहाँबाट आउनुभएको हजुर। गर्मी यस्तो धेरै छ। नानी थोरै थोरै, अब शरीरले पनि त निहुँ खोज्छ नि त। उहाँ यस्तो मजाको चिसोमा चिसो, तातोमा तातो भएको ठाउँमा यहाँ हामीलाई सधैँभरि तातो भइराख्ने, हाम्रो जिउहरूले पक्कै पनि त्यति साह्रो निहुँ खोजेको छैन होला, तर नानीहरूलाई चाहिँ निकै गाह्रो पर्छ। हजुरआमा चिन्नुभयो नि?
म चिनिनँ हौ।
यतापट्टि A5मा हुनुहुन्थ्यो आचार्य।
त्यही त, राम्रो चिन्नै सक्दिनँ।
तपाईँहरू A4।
हामी A4।
A5 उहाँहरू चाहिँ।
त्यसो रहेछ।
भानु गुरुजी त चिन्नुभएको नि? भानु चिन्नुभयो अहिले चाहिँ? भानु आचार्य। उहाँकै नि बहिनीहरू भन्दा पनि भयो कि? हो, हो।
ए, अहिले चिनेँ है त।
हो, हो।
भानुको चाहिँ
हजुर, हजुर, बहिनी।
यहाँ ऊ थियो नि त, के अरे?
बेदे दाजुको चाहिँ बहिनी।
सबै भएको जति। हजुर, भानुको दाजुको छोरी
हो। किन बसेको
अँ, त्यहीँ थिएँ नि, बिर्स्यो हो नि, ठाडै चिनिन नि। म कहाँबाट चिन्नु, केटाकेटी पनि त्यही ठाडै चियाङबाट आउँदा।
हस्, चिन्नुभयो नि आज कसले खुवायो भनेर थाहा भयो है?
छिमेकी त हो नि।
छिमेकी, हजुर हजुर, छिमेकी।
नानी। अब यसो आमा बाउको नाममा के के खुवाउने इच्छा भयो, नानीसँग भए पनि आएको नि, यो गर्मीमा पनि कहाँबाट।
हाम्रो ड्याडी हुनुहुन्छ। रुच्छ है ड्याडी, दामी नि। अब तपाईँलाई नरुचे त अनि भोलिदेखि प्रोग्राम नहोला, सबै कुरा तपाईँले नै गरिदिनुहुन्छ। करिब करिब ड्याडी र मैले यसो गरेको पनि वर्ष काटिसक्यो, 2 वर्ष भइसक्यो है, हो नि।
2 वर्ष भयो।
अनि ड्याडी यसरी टाढा टाढाबाट आउँदै भए पनि हाम्रो मान्छेहरूले सम्झिराख्नु भएको छ होइन?
उत्तम सम्झिरहेको छ, हामीलाई माया गरिरहेको छ उनीहरू। देश विदेश अब सात समुद्र काटेर गयो भने हामीलाई कति मजाले सम्झिरहेको छ हो।
हजुर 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 हजुर
र यसरी माया दयाले बिचरा अब उनीहरूले पनि कति दुःख गरेर कमाएको पैसा होला, तर हामीले सबै चाकचुक काटेर मिठो गरेर खाइदियो भने उनीहरूलाई आशीर्वाद पनि लाग्छ कि लाग्दैन?
हजुर हजुर ड्याडी, हजुर हजुर, एकदमै एकदमै एकदमै, हो हो, लाग्छ लाग्छ,
हो, यो चाहिँ किनभने खुवाएको चाहिँ पुस्तौसम्म नमरुन्जेलसम्म याद हुन्छ, फलानाले खुवाएको छ है भन्ने याद हुन्छ, हो कि होइन?
हजुर हजुर, हो हो, हजुर हजुर, एकदमै एकदमै, गुड गुड,
सबैले खाए राम्रो खाऊ है, राम्रो पाप लाग्छ,
हो हो हो, राम्रो, ह ह ह।
पाप लाग्छ, खाए राम्रो भयो आउँदैन। अब आज खाऊ है म त।
विशेष धन्यवाद उहाँहरूलाई, उहाँहरू बिना पक्कै पनि यो आजको काम अधुरो हुने थियो। आफ्नो नानीहरू अशक्त अब बिरामीको कारण पनि समय निकालेर आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। विशेष गरी त फेरि पनि दोहोऱ्याएँ, तपाईँहरूलाई एकदमै धन्यवाद है। आज तपाईँहरूको साथ सहयोगले गर्दाखेरि क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई एक ठाउँमा भेला गरिदिनु भयो, मिठो मसिनो पनि खुवाइदिनु भयो। अनि यसो भन्दै गर्दाखेरि बाबा मम्मीलाई पनि सम्झिनुहुन्छ होला, पक्कै पनि उहाँहरूकै सम्झनामा गर्नुभएको।
हजुर, उहाँहरूकै सम्झना।
युएसएको कुन ठाउँबाट तपाईँहरू?
Ohio Columbus.
Ohio कोलम्बसबाट है। कति दिनको बिदामा आउनुभएको थियो?
एक महिना।
एक महिना करिब करिब, अब त सिद्धिनै लागिसक्यो।
सिधै अब त्यही अब आज फर्किने हो काठमाडौँ।
ए आजै फर्किँदै हुनुहुन्छ?
अचार्य माइला माइली भन्थे A5मा, तर मेरो मम्मीको धनमाया आचार्य, मेरो बाबाको धनपति आचार्य।
हजुर हजुर हजुर
अब त्यहाँ चिन्ने भनेको चाहिँ बेदेको बहिनी, भगेको बहिनी अनि राम सरको दिदी, त्यसो भनेर चिन्थे मलाई त्यहाँ सेक्टर A5मा।
हजुर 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 सबैले हो,
अनि बे गरेर बेडाई गएको, अनि बेडाईमा भिनासँग भेट भएर अनि यहाँ अहिले 13 वर्ष पछाडि आएर यसो बुढाबुढीलाई केही खुवाउँ भन्ने इच्छा लागेर खुवायौँ, कस्तो के दुःख सुख जे भए पनि।
सेक्टर A5 भिना। हजुर हजुर, 13 वर्ष पछाडि है नि, पहिल्यै नै त।
हजुर, अब नानीहरू मसिना भए त्यस्तै उस्तै, अब अहिले पनि धेरै सानो बेबी छ, तर पनि यसो सम्झेर उहाँबाट अब आएर यस्तो गर्मीमा आएर भए पनि यसो एक छाक खुवाउँ, उनीहरूलाई पनि खुसी पारौँ भन्ने लागेर आफ्नो इच्छा गऱ्यौँ।
हजुर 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 हजुर। यसो भन्दै गर्दा दिदी टाढा टाढाबाट आएर पनि क्याम्पको लागि यति सम्झिदिनु भएकोमा दिदी भेनाजुलाई नि एकदमै धन्यवाद। अब आमा बुवाको मात्र नाम लिनुभयो, अब सासू ससुराको पनि लिनु।
सासु ससुराकै नाममा खुवाएको खासै चाहिँ मेरो सासु ससुरा हुनुहुन्न, नाम भन्नु त बाबा मम्मीको
हजुर, नाम भनिदिनुहोस् न।
मेरो बाबाको नाम बेनु प्रसाद अधिकारी, आमाको वेदामाया अधिकारी, भुटान गेलेफू,
हजुर हजुर। पहिला बेडाई कुन?
बेडाइटु
बेडाइटु सेक्टर डी।
बेडाई, ए बेडाई टु सेक्टर डी।
उहाँहरू हुनुहुन्न, बाबा चाहिँ हुनुहुन्थ्यो, उहाँ गएर खस्नुभयो। अब उमेरै धेर नभए एउटा रोगले।
हजुर हजुर।
अनि अब यसो बाबा आमाको नाममा खुवाउँ, कसैलाई खुसी पारौँ, गुरु हुन्छ नि, लाइक डे केयरमा बुढाबुढी
हाम्रो हजुर हजुर, हाम्रो हजुरबुवा हजुरआमाहरूले बाहिरबाट त अब पक्कै पनि आशीर्वाद दिनु भएन, यो बाहिर दियो भने फोस्रिन्छ अरे, मनैबाट दियोस् लागोस् है दिदी।
लागोस्, लागोस्, आशीर्वाद दिनु होला।
अनि साथसाथै तपाईँहरूको परिवार अब फर्किँदै हुनुहुन्छ, तपाईँहरूको परिवारलाई पनि शुभ यात्रा,
हजुर,
धन्यवाद,
अगाडिका दिनमा कन्ट्याक्टमा रहौँ। दिदी भेनाहरूलाई पनि फेरि पनि धन्यवाद है।
हवस्, धन्यवाद।
धन्यवाद।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा सबले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.